नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। तपाईका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भइसकेको छु। भुलवश हिजो मैले पोस्ट गरेको भिडियो चाहिँ डिलिट भएको थियो, भयो भनौँ, अनि फेरि मैले बिहानमा पनि पोस्ट गरेको थिएँ र तपाईहरुलाई कमेन्ट यतै गर्नुहोला भनेर अनुरोध पनि गरेको थिएँ। भिडियो डिलिट भइसकेपछि हिजो तपाईँले गर्नुभएको कमेन्टहरू पनि सबै डिलिट भयो। यसर्थ मैले तपाईहरुसँग सरी भन्नुपर्छ। बिहान पोस्ट गरिसकेपछि जति चाहिँ कमेन्टहरू आएको छ त्यसलाई चाहिँ मैले जोड्ने कोसिस गर्छु है त। जेबिएलबी हेरिदिनुहोस् भन्नुहुन्छ। जेबिएलबी को कुरा गर्नुहुन्छ भने पहिलो टार्गेट मजाले एचिभ भयो हैन, 1627। बधाई पनि दिन चाहन्छु, एकदम छोटो समयमा राम्रो टार्गेट एचिभ भएको छ। खास गरी 58 नम्बर ब्रोकरले यसलाई अपरेट गरेको देखिएको छ हैन, नम्बरले हो जस्तो लागेको छ, एकचोटि हेर्नु होला। हेरौँ भने ब्रोकरबाट हिजोको बाई पनि हेरौँ। 58ले नै यसलाई अलिकति अपरेट गर्ने, हिजोको दिनमा पनि 15,463 किता बाई गरेको देखिन्छ हैन। 58बाट 33ले 6,000, 58ले 4,000 किता सेल गरेको छ। सो एउटा राम्रो रेसिस्टेन्स एरिया छ, यसलाई तोड्छ भने यसको टार्गेट अझ माथि लगभग 1900 देखि 2000 सम्म पनि हुन सक्ने सम्भावना चाहिँ छ है। त्यस कारणले अब यो जेबिएलबीमा हामीले यहाँनिर ख्याल गरौँ, यहाँबाट रिजेक्सन भएर तल आउँछ र रिटेस्ट गर्छ 1500 को लाइन भने फेरि बाई गर्न मिल्छ। यो ट्रेन्ड लाइन ख्याल गर्नुहोस्, जब जब तल आउँछ किन्ने, ब्रेकआउट हुन्छ भने पनि एकदम भेरी टाइट स्टप लस 1628 को स्टप लस राखेर बाई गर्न मिल्छ है। सो जेबिएलबी प्रसङ्ग त्यही हो, अपरेटर लागेको जस्तो देखिन्छ, यस कारणले यो अपरेटर भएको स्टक म्यानुपुलेट हुन सक्ने स्टकको रूपमा बुझ्नुभयो हुन्छ। तल आउँछ 1470 72तिर आउँछ भने किन्ने मौकाको रूपमा बुझ्दा भयो। इन्टरडेमा ग्याप फिल गर्न 1550तिर आउँछ भने पनि हामीले लिन सक्छौँ, जहाँसम्म यसमा एउटा राम्रै मुभको अपेक्षा गर्न सक्छौँ है त। जेबिएलबीको कुरा गर्दा एमसिएचएल के गर्ने होला भन्नुहुन्छ। एमसिएचएल पनि यसपटकको मुभमा एउटा सानो न सानो चाहिँ केही न केही मुभ त पक्कै आउला होइन, सबै बढिरहँदा यो घट्ने मात्रै भन्ने कुरा भएन, ठिकै देखेको छ। बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि नै सस्टेन छ, 526देखि 560सम्म चाहिँ पुग्ने सम्भावना छ। 560 भन्दा माथि पर्नुभएको छ भने 560 पुग्दा बराबर हुने गरी एभरेज डाउन गर्नुभयो हुन्छ इन्ट्राडे लो बेसिसमा भन्ने लाग्छ है, अनि स्विङ जाँदा निस्किँदा हुन्छ। त्यसै गरी जेएफएल एनएमसी बाई पोइन्ट भन्नुहुन्छ। जेएफएलको अहिले बाई पोइन्टमै छ, स्टप लस तपाईँले राख्नुपर्ने हुन्छ 426 को। टार्गेट अहिले चाहिँ मुभ सुरु हुन्छ भने 470 को हुन्छ है जेएफएलमा चाहिँ। एनएफएसको कुरा गर्नुहुन्छ भने हजुरले ट्रेन्ड लाइन सपोर्टमै छ, किन्न सकिन्छ इन्ट्राडे लो बेसिसमा। एनएफएसको टार्गेट हुन्छ अहिलेलाई 725 है त। स्टप लस पोइन्ट हुन्छ हजुरको 628। डिडिबिएलको राम्रो लाभांश आउँछ कि भन्ने छ, राम्रो मिन्स 20% सम्मको अपेक्षा गर्दा हुन्छ, क्षमता पनि छ, दिन पनि पाउँछ, एकदम सोलिड ब्रेकआउट भएको छ। अब 880 को ब्रेकआउट हुन्छ भने यसले अब दिने टार्गेट भनेको हामीलाई 922, त्यसपछि 1000 सम्मको चाहिँ हुनसक्छ है। यो मुभमा चाहिँ 1000 सम्म अपेक्षा गर्न सक्छौँ। युएसएचइसी सेल टार्गेट भन्नुहुन्छ, युएसएचइसी को सेल टार्गेट सेल भन्दा पनि बाईको लागि अझै पनि ओके छ है। हजुरले चाहिँ 500 को ब्रेकआउट देख्नुभयो भने यसमा हजुरले सजिलै 550-60 पुग्छ। यो विथ भोल्युम नै इन्क्रिज भइरहेको छ, ट्रेन्ड एकदम बेटर छ। यो ट्रेन्ड लाइन जबसम्म रेस्पेक्ट हुन्छ तबसम्म हामी बाईकै लागि हेर्न सक्छौँ भने 500 भन्दा माथि सकेसम्म नकिन्ने, 500 बिलो अकुमुलेसन गर्दा हुन्छ। टार्गेट 550 पहिलो, आफ्टर that अझ राम्रो हुन्छ भने 600 सम्मको है। Fundamental good and low supply है, युएसएचइसी चाहिँ with low supply with good fundamental भनेर बुझ्नुभयो हुन्छ। 1 करोड 35 लाख किताब मात्रै हो भने यता फन्डामेन्टल हेर्नुहुन्छ भने सबै कुराहरू बेटर छ, इपिएस वितरण गर्न मिल्ने मुनाफा, नेटवर्थ सबै राम्रो छ। एसएल बिएसएल हेर्नुभयो भन्नुहुन्छ, ए हेरिदिनु पर्यो भन्नुहुन्छ। एसएल बिएसएलको पनि ठिकै छ, यसको फन्डामेन्टल खासै राम्रो होइन। यसपटकको मुभमा सेल आउट गर्न नबिर्सनु होला, यस क्वार्टरमा चाहिँ डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा नै देखिँदैन। हजुरले चाहिँ 1516 सम्मको टार्गेट पाउन सक्नुहुन्छ, त्यता पुग्दाखेरि चाहिँ सेलको लागि हेर्नु होला सिचुएसन अनुसार। यदि ब्रेकआउट हुन्छ भने पर्खिने, just to trade not for investment। ट्रेडरहरूले चाहिँ यो फन्डामेन्टल हेर्दैनन्, त्यस कारणले मुभ आउँदाखेरि हैन, मार्केटमा राम्रो मुभ आउँदाखेरि फन्डामेन्टल नभए पनि बढ्ने गर्छन् है, त्यसको मौकाको फाइदा हामीले लिन जान्नुपर्छ। सबै फन्डामेन्टल बढ्ने नन फन्डामेन्टल नबढ्ने भन्ने चाहिँ हुँदैन। मार्केट ट्रेन्डमा चल्छ, ट्रेन्ड कस्तोमा आयो भन्ने कुरा चाहिँ हुन्छ। सो माइक्रो फाइनेन्सको अल्ट्रा लो क्याप चल्न थाल्यो भने यसले राम्रो मुभ दिने सम्भावना रहनेछ। क्रेस्ट र टिटिएल हेरिदिनुहोस् न भन्नुहुन्छ। टिटिएलको चाहिँ एउटा टार्गेट गऱ्यो होइन, हामीले तल हुँदाखेरि बाईको लागि भनेका थियौँ, फर्स्ट टार्गेट एचिभ भएको छ र केही सेलिङ देखिन्छ। प्याटर्न चाहिँ एकदम राम्रो छ है, फेरि पनि यहाँ केही दिन साइडवेज बस्छ भनेर मुभ दिन्छ र लगभग 892देखि 892 900को टार्गेट हुन्छ। अब यहाँबाट मुभ हुन्छ भने नराम्रो छैन अहिलेसम्मको सिचुएसन है, छ भने राख्दा भयो। क्रेस्टको कुरा गरौँ, क्रेस्ट पनि यस्तो टाइपकोमा सकेसम्म नगएकै राम्रो हो, अलिक सस्तो राम्रोतिर लाग्ने कि भन्ने सुझाव चाहिँ हो। यद्यपि यसको मात्रै हेर्दाखेरि चाहिँ 1272को स्टपलस हुन्छ भने टार्गेट अबको हुन्छ यसमा 1426को हुन्छ है त। एडीमा बाई नै देखिएको छ। पिसिबिएल कस्तो छ अहिले किन्दा भन्नुहुन्छ। पिसिबिएल चाहिँ राम्रै छ है, कम्पनी त राम्रो हो फन्डामेन्टल। यसको नराम्रो पक्ष भनेको एनपिएल हो, 5 भन्दा बढी छ, त्यस कारणले यो वर्ष लाभांश पनि दिन पाउँदैन होला। क्षमता राम्रो हुँदाहुँदै 14% डिभिडेन्ड क्यापासिटी थियो फोर्थ क्वार्टर अनुसार, फर्स्ट क्वार्टर अनुसार 19 देखिएको छ, दिन चाहिँ अब पाउँदैन यसले जस्तो छ। 260 पहिलो टार्गेट हुन्छ, त्यसलाई ब्रेक गर्छ भने 280देखि 300को टार्गेट हामीले लिन सक्छौँ। यो इन्भेस्टको लागि हो, ट्रेडको लागि भन्दा पनि। एचइआई र एसआइसिएलमा निकै लस थियो सर, रिपोर्ट राम्रै थियो र लस बुक गरिएन, अहिले रिपोर्ट नै खतम आयो भन्नुहुन्छ। यो मुभमा निस्किने नि त, त्यस्तो डर लागेको छ भने है। मुभ कहाँसम्म हुनसक्छ त, राम्रै बढेको छ है। टार्गेट 1 एचिभ 511, अनि गएर हजुरले 535 दोस्रो टार्गेट, बढीमा 610 है यसपटकको मुभमा एससिआइसी सरी एचइआई। अर्को भन्नुभएको छ हजुरले एसआइसिएल पनि त्यही हो, अब रिपोर्ट त बिग्रिने भयो होइन, नन लाइफको रिपोर्ट सुधार हुनको लागि त धेरै नै समय लाग्ने देखिएको छ। शिखरमा पनि राम्रो बढोत्तरी छ होइन, 676, बढीमा चाहिँ 758 यतातिर पुग्यो भने चाहिँ निस्किनु होला। र फेरि किन बढ्छ यस्तो फन्डामेन्टल नराम्रो देखिए पनि भन्दाखेरि चाहिँ मार्केट बढ्न थाल्यो भनेपछि तपाईँको जुनसुकै स्टक पनि सानो स्विङको लागि बढ्ने गर्छ। कुन छ यहाँ चाहिँ नेपालको बजारमा लगानीकर्ताहरूले लगानी गरेर लाभांशकै केन्द्रित भएर लगानी गरेको छ त भन्नुहोस् त। अनि हाम्रो नेपालमा लिस्टेड भएका कम्पनीको लाभांश मात्रै खाएर तपाईँ बजारबाट कमाउन सक्नुहुन्छ त? त्यस्तो कम्पनी कति छ? एकदम काउन्टेबल कम्पनी मात्रै त्यस्तो छ जसमा तपाईँले वार्षिक लाभांश खाएर तपाईँलाई नाफा लिन सक्नुहुन्छ होइन, नत्र भने ब्याज पनि तिर्न मिल्ने नाफा त दिँदैन कम्पनीहरूले। त्यस कारणले पनि बजारको ट्रेन्ड राम्रो बनेको बेलामा केवल फन्डामेन्टल मात्र पनि नहेर्नु होला है, मुभ हेर्ने अनि विथ भोल्युम इन्क्रिज भइरहेको जस भनौँ न टेक्निकल इन्डिकेटरहरू हेरेर पनि लगानी रणनीति बनाउन सकिन्छ। मैले हिजोबाट अस्तिबाट के भनिरहेको छु भने अहिलेसम्म जस तपाईँले अकुमुलेसन गर्नुभएको थियो राम्रो हेरेर त्यो ठिकै छ, अब चाहिँ एकदम सार्प ट्रेडको लागि हेर्ने समय हो भनेको छु मैले है। त्यसको मतलब हजुरले पक्कै बुझ्नु भएको छ। जेबिएलबी 1367 को छ, मैले यसको कुरा क्लियर राखेँ मेरो तर्फबाट। लाइफ इन्सुरेन्स अझै लिन मिल्छ सर, यो कोहीले महँगोमा किनेको एभरेज गर्न किन कति ढिला गर्नुभएको त? मैले हजुरलाई कति रिपिट गरेर भनेको थिएँ लाइफ एभरेज गरौँ एभरेज गरौँ भनेर है। आजको दिन चाहिँ नकिनेर भोलि किन्ने कि लाइफ इन्सुरेन्स होइन, धेरै जसो लाइफ इन्सुरेन्स रेसिस्टेन्स एरियामा छन् होइन, जस्तो म हेरौँ न। फेरि इन्टरडे लोमा राम्रै करेक्सन हुन्छ, 15-20 अङ्कको करेक्सन पनि दिन सक्छ कुनैले, यस्तो बेला लिन सकिन्छ नि त। जस्तो 480सम्म आरएनएलआई आउँछ भने त्यो मौका हो भन्छु म चाहिँ है। उदाहरणको लागि सिएलआई हिजो बढ्यो, रेसिस्टेन्समै छ, तर रिटेस्टको लागि 480, फेरि यसको पनि 80 70 कतातिर आउँछ करेक्सन इन्ट्राडेमा, त्यो लिने मौका हुन्छ। यहाँबाट ब्रेकआउट दिन्छ भने हजुरले टार्गेट भनेको लगभग कति पाउनुहुन्छ त, 540-50को त पाइ नै हाल्नुहुन्छ है। अझै पनि लिन नमिल्ने भन्ने चाहिँ होइन, धेरै घाटो छ भने त एभरेज गर्ने नै हो नि त। एमकेएससी र तमोर सर्ट टर्मको लागि कस्तो होला भन्नुहुन्छ। एकदम मजाले एमकेएससी हेर्नुहोस् त कस्तो राम्रो इन्क्रिज भइरहेछ है। स्टप लस अब एकदम टाइट राख्नुपर्छ, 390 भन्दा तल लाग्यो कि स्टप लस, टार्गेट 1 420, 480 दोस्रो टार्गेट है। तमोर पनि लिन मिल्यो, सपोर्टमा छ, टार्गेट 1 506 है, अनि 530 जतिको दोस्रो टार्गेट।
5 लाख क्यास छ, कुन स्टक किन्दा प्रफिट हुन्छ सर भन्नुहुन्छ। धेरै छ स्टक त किन्न मिल्ने है, केही बढ्न बाँकी स्टक भनिदिइहाल्छु म। आरम्भ चौतारी माइक्रोबाट हेर्नु होला। उनीहरूको SMPDA भन्ने पनि बढ्न बाँकी छ माइक्रोबाट, ठिकठिकै सप्लाई भएकोमा स्विङ जान सक्ने सम्भाव्यता बोकेको मध्ये माइक्रो भइहाल्यो। लाइफ इन्सुरेन्समा RNLI, CLI होइन, ILI हेरे पनि भयो, तलै भएका मध्ये हेर्नुहोस्, सस्तो राम्रो हेर्नुहोस् है। त्यसपछि गएर लाइफ पछि हजुरको नन लाइफ अहिले पर्खिनु आजको दिन। उसो त आज लाइफ र नन लाइफ दुइटै पर्खे पनि भयो। एसआइडिसिएल निफ्रा केही दिन अगाडि भनेको थिएँ मैले होइन। अब तपाईँ USHC अघि मित्रले सोध्नु भयो कि कम्पनी यो राम्रो सेटअप देखिरहेको छु मैले। अनि अर्को MHL भन्ने कम्पनी पनि हेर्न सकिन्छ है, खासै बढेको छैन, अझै राम्रो बढ्न सक्ने सम्भाव्यता यसमा पनि छ। यसको पनि फन्डामेन्टल राम्रो छ। अनि यसको MHL को चाहिँ हजुरको हेर्नुहुन्छ भने 64,68,000 किता मात्रै हो, मूल्य सस्तै छ। EPS 15, वितरण गर्न मिल्ने मुनाफा 15, 111 को नेट फन्डामेन्टल पनि राम्रो छ है। एकदम सार्प ट्रेडको लागि BNHC भन्ने कम्पनी पनि राम्रै हो भन्ने लाग्छ है, बेटर नै छ। टार्गेट 1 450, टार्गेट 2 500 है। यसमा पनि एडीमा राम्रो अकुमुलेसन, 1:1 को राइटको फन्डा पनि छ, तर राइटै खानुपर्छ भन्ने छैन, 500तिर पुग्यो भने निस्किनु भए पनि भयो। MHL उड्न लागेको हो र सर भन्नु, सेलिङ टार्गेट उड्न लागेकै जस्तो देखिन्छ MHL है। मैले केही दिन अगाडि वाचमा पनि राखेको थिएँ हजुरहरूलाई होइन, उडेकै छ। 454 त सजिलै पुग्ने देखियो होइन, ब्रेक गऱ्यो भने यसले लगभग लगभग तपाईँको यता यतातिरको टार्गेट दिन सक्छ कि 500सम्म चाहिँ सजिलै पुग्न सक्छ, राम्रो सेटअपमा छ। स्टप लस हजुरको 414 मुनि अलर्ट, 406मा स्टप लस हुन्छ होइन, त्योभन्दा तल लाग्यो भने अहिले चाहिँ ठिक छ है, सेटअप राम्रो छ। आरएनएलाई होल्ड गर्नुहोस् न, फर्स्ट टार्गेट त एचिभ भयो, तर मैले लाइफ इन्सुरेन्सको टार्गेट अहिले माथि नै देखाएको छु यसपटक। सानवी अर टिटिएल फन्डामेन्टल एन्ड टेक्निकल्ली भन्नुहुन्छ। सानवी चाहिँ बरु बेच्नु पर्ला अब है, किन भन्दाखेरि मार्केट नबढेको बेला जसले अलरेडी मुभ दिइसकेको छ नि त्यसमा अल्झिने होइन। अब सम्भाव्यता जुनमा बढी छ त्यता हेर्नु पऱ्यो। सानवी एकचोटि त बढेको हो होइन, त्यति धेरै पनि होइन छ, 145 पनि, तर योभन्दा बेटर अरू हुनसक्छ। अब फर्स्ट क्वार्टर त राम्रै आएको छ, 17 लाख 17 17 EPS, 37,85,000 किता मात्रै रहेछ, किता पनि एकदम धेरै त होइन, घाटै चाहिँ नदेला अझैसम्म किन्नेहरूलाई पनि। टार्गेट हजुरले लगभग लगभग 700सम्मको राख्दा हुन्छ पहिलो टार्गेट। टिटिएलको कुरा मैले अघि गरिसकेँ होइन। तपाईँका जिज्ञासाहरू चाहिँ अब आज डिस्टर्ब नै भयो, अघि मैले भनिहालेँ है। अब लास्ट एकचोटि केही थपियो छ भने म हेर्छु, पुरानो भिडियोबाट पनि केही हेरौँला। 24 भने दुई तिनवटा कमेन्ट थपियो होला। आरएनएलआईको कुरा भयो, एमकेएससी पनि रिपिटेड नै भयो। अनि गएर नमस्ते माइक्रो फाइनेन्स सम्पदा एनआइसिएल, माइक्रोबाट चाहिँ तपाईँले सम्पदा र एसएमपिडिए सम्पदा होइन ठिक छ है, यो लिन मिल्छ। 22,65,000 किताब मात्रै सप्लाई भएको कम्पनीको फन्डामेन्टल अवस्था राम्रो छ, फर्स्ट क्वार्टर पनि ठिकै राम्रै आयो। यसले गत आर्थिक वर्षको मुनाफाबाट पनि 10% दिन पाउँछ, सक्ने क्षमता पनि छ त्यति है। भने एनआइसिएल बिएसएल सबैभन्दा सस्तो कम्पनी हो, पर्सेन्टेजको आधारमा यसमा पनि राम्रै फाइदा हुन्छ भन्ने लागेको छ है। यसले 580को ब्रेकआउट दिन्छ भने हजुरको 630सम्मको टार्गेट दिन सक्छ। अहिलेको मुभमा राम्रै देखिन्छ, जुनसुकै लिनुभए पनि त्यति फरक पर्दैन भन्ने छ है दुइटैमा। यो चाहिँ जस्ट ट्रेडको लागि हो भने सम्पदा हामी थोरै इन्भेस्ट पनि गर्न सक्छौँ मिड टर्मसम्मको लागि। तपाईँका कमेन्ट यति नै रह्यो। म सेक्टर वाइज आज किन्न मिल्ने केही स्टकहरू पनि म रिकमेन्ड गर्छु अहिले। सेक्टर वाइज हेरौँ है त। अब स्टकहरू बजारमा न्युजहरू हेर्नुहुन्छ भने सिक्लेस हाइड्रोको लाभांश पहिल्यै घोषणा भएको आज न्युज आएको छ है। यसरी चाहिँ भनौँ न बजारमा अपरेट हुने कोसिस गरिन्छ। यद्यपि नराम्रो त छैन, तर यो न्युज चाहिँ पुरानै हो। यसको 15.789% लाभांश दिने घोषणा भइसकेको पहिल्यै हो। क्यास पनि क्यास भनेको चाहिँ कर तिर्नको लागि हो। अनि हजुरको सिक्लेसको प्राविधिक अवस्था पनि हेरौँ है त। न्युजमा के छ भन्दाखेरि 15% बोनस सेयर दिने, त्यसपछि 1:1 को राइट पनि ल्याउने भन्ने कुरा छ। 600 96, 700देखि 800सम्मको यसपटकको स्विङमा टार्गेट एचिभ गर्न सक्छ, किन भन्दा अनलक भर्खर भर्खर भयो यो है, त्यति धेरै भएको छैन, तर कित्ता त्यति धेरै भएको कम्पनी पनि होइन, 85 लाख कित्ता मात्रै हो। अनि फन्डामेन्टल अवस्थाहरू सबै राम्रो छ, इपिएस 41, वितरण गर्न मिल्ने 40, 126को नेटवर्थ है, सबै कुराहरू बेटर नै छ। अलिक केही समयमा हामीले 800सम्मको टार्गेट यसमा राख्न मिल्छ है त। अब हामी सेक्टर वाइज हेरौँ है त के छ अवस्था, यही कम्पनी लिस्टको वाचको रूपमा हेरौँ। लाइफ इन्सुरेन्सबाट आज किन्न मिल्ने कुनै कम्पनी छ कि छैन भन्ने कुरा गर्नु। समग्रमा लाइफ इन्सुरेन्स एकदम राम्रो देखिएको छ होइन आज, हिजो 2 दिन भयो। अब यसको टार्गेट पनि नजिक आउँदैछ, किन्दाखेरि अलिक ध्यान पनि दिनुपर्छ, केही प्रफिट बुकिङ निकट भविष्यमा आउन सक्छ। हिजो सूर्य ज्योति लाइफमा त 8%को बढोत्तरी छ, यसलाई हेर्नुहोस् एकै दिनमा है, कस्तो खतरा बढोत्तरी। सूर्य ज्योति लाइफ 500 पुग्न सक्छ त्यो दौडाइ हेर्दाखेरि। एसएनएलआई, एलआइसिएन, त्यसपछि गएर एएलआइसिएल पनि अब डब्लु प्याटर्न बन्छ। यहाँ हेर्नुहोस् कस्तो मिठो डब्लु प्याटर्न यहाँबाट माथि लाग्यो भने ट्याक्कै यसले टार्गेट दिन्छ हजुरलाई 546सम्मको बढोत्तरी हुन सक्ने देखियो है एएलआइसिएलमा पनि। त्यसपछि गएर सानिमा रिलायन्स सस्तो मध्ये यो सस्तै छ अझै पनि है, ब्रेकआउट छ। यसको पहिलो टार्गेट हुनेछ 450। हेरौँ कुन चाहिँ छ अझै पनि। मैले एचएलआईमा अझै अवसर देखेको छु है, हिमालयन लाइफ इन्सुरेन्समा चाहिँ स्टिल अवसर छ भन्छु बाईको लागि, किन भन्दा जम्मा 400 394मा छ, अझै 400 क्रस भएको छैन। 400 भनेको सामान्य भइहाल्यो, हामीले 460को टार्गेट पाउँछौँ भनेपछि सस्तो राम्रो चाहिँ मान्न सक्छौँ एचएलआईलाई अझै पनि। आरएनएलआई 500को ब्रेकआउट हुन्छ भने नयाँ इन्ट्री गर्नुभए पनि हुन्छ, टार्गेट 560देखि 600को हुन्छ। पिएमएलआई पनि not bad है, 522 रेसिस्टेन्स टच हुँदैछ, यसको ब्रेकआउट हुन्छ भने हामीले 570देखि 600को टार्गेट पाउने नै छौँ। सिटिजन लाइफ इन्सुरेन्स पनि बेटर नै छ। अनि यो आरएनएलआई, सिएलआई अनि गएर एसएनएलआईमा सिएलआई अझै पनि सस्तो छ है मित्रहरू, नराम्रो कम्पनी पनि होइन, लिन मिल्छ। ल भनेपछि आज एचएलआई र सिएलआई हेर्नुभयो हुन्छ आजको लागि भन्ने लाग्यो है, लाइफ इन्सुरेन्सबाट लिने हो भने चाहिँ। म्यानुफ्याक्चर बढी नै रहेको छ। इन्भेस्टर साथीहरू शिवमतिर लाग्नु होला है, इन्भेस्टर साथीहरू शिवम हेर्नुहोस् भने यता ट्रेडर साथीहरूले जिसिआल हेर्नुभए राम्रो हुन्छ कि जस्तो लाग्छ सेक्टरबाट आज चाहिँ है। म्यानुफ्याक्चरको कुरा त्यहीँ भइहाल्यो। नन लाइफको कुरा गरौँ। नन लाइफमा पनि डब्लु प्याटर्न छ है, डब्लु प्याटर्न बन्दैछ। अक्सर धेरै स्टक सेक्टरहरूमा डब्लु प्याटर्न बन्दै गरेको देखिन्छ। एसपिआईले डब्लु प्याटर्न ब्रेकआउट गरेको छ। सानिमा जिआइसी एकदम बेटर हुनसक्छ भनेको थिएँ, स्टिल बाई गर्न मिल्छ सानिमा जिआइसी भन्छु म, यसको राइटको फन्डा छ। एचएआई यसमा चाहिँ अब कुन छन् त कम बढेको, एउटा यो सालीको भन्ने कम्पनी हेर्न सकिन्छ है, 600को लाइनतिर छ, कम बढेको छ, एडीमा राम्रो बाई देखिएको छ। फन्डामेन्टल त अब गए सबै नन लाइफहरूको त इपिएसहरू वितरण गर्न माइनसमा छन्, अब के भन्ने होइन, कति समय लाग्ने हो रिकभर हुन थाहा छैन। नन लाइफलाई ट्रेडको लागि मात्रै हेर्नुपर्ने अवस्था छ अहिले। होटल सेक्टरमा बढी नै रहेको छ। मैले होटल सेक्टरमा तपाईँलाई अलिक बढी सेफ भनेको चाहिँ यो सेक्टरमा सिजिएच भनेको छ भन्छु, चन्द्रागिरी हिल्स इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्ने। केडिएलको अनलक हुँदैछ, अनलक पछि जानु होला गए पनि। अनि यो सेक्टरमा एउटा मात्रै कम्पनीको राम्रो फाइदा भएको छ, अरूको खासै देखिएन। सोल्टी होटल होइन, समायोजन भएर 477मा छ। त्यसपछि होटल सेक्टरपछि माइक्रो फाइनेन्समा अझै पनि 101 कम्पनी 101 सस्तो मूल्यमा उपलब्ध छ भन्छु मैले चाहिँ है, बढ्न बाँकी थुप्रै छन्। एउटा यो नाडी भन्नेलाई अझै पनि बाई गर्न मिल्छ है साथीहरू। कस्तो ठुलो फल भएको थियो, अहिले 785मा छ, 1000सम्म जान सक्छ। यो सप्लाई कम छ नि त यसमा, त्यो भएर यसलाई तलैतिर क्याच गर्दा हुन्छ। एउटा भिएलबिएस भन्ने कम्पनी पनि तपाईँले वाच गरेर लिन सक्नुहुन्छ अहिले पनि। त्यसपछि गएर एसिएल बिएसएल भन्ने छ, लिन मिल्छ स्टिल है। घट्छ अलिअलि भने केएमसिडी पनि हेर्नुहोस्, 1200सम्मको टार्गेट यसमा पनि आउँछ जस्तो लाग्छ मलाई। अर्को एचएलबिएसएल भन्ने छ, not bad है, त्यो पनि राम्रो छ। लगभग यसको पनि टार्गेट 1084सम्मको हुन सक्दो रहेछ। लगायतका कम्पनीहरू छन् है लिन मिल्ने थुप्रै माइक्रो फाइनेन्सबाट चाहिँ। इन्भेस्टर साथीहरू नबढेका अलि हाई सप्लाई भएका हेर्नु भए पनि हुन्छ। डिटिबिएल, एनयुबिएल जस्ता कम्पनी हेरेर लिँदा पनि फरक पर्दैन। सस्तो मध्ये एनआइसी एसिया लघुवित्त लिए पनि भयो, नेरुली मिरमिरे लिए पनि।
माइक्रोमा चाहिँ एकदम अवसर देखिरहेको छु मैले। इन्भेस्टमेन्ट एचआइडिसिएल निफ्रा र एचआइडिसिएल पी नै हो अझै पनि भन्छु म। एचआइडिसिएल निफ्रा र एचआइडिसिएल पी स्टिल बाई गर्न मिल्छ। अदर्सको कुरा गरौँ, अदर्समा एचआरएलले राम्रै मुभ दियो होइन, यो लेभल ब्रेक गर्छ भने एचआरएलको अहिलेको टार्गेट 900 को हुन्छ है। अरूमा चाहिँ प्योरको कुरो के छ भन्दा प्योरले चाहिँ मैले हिजो सम्भाव्यताको कुरा गरेको थिएँ यसमा होइन, यो लेभल तोड्छ भने 100 अङ्कहरू माथि जान्छ है। एनडब्लुसिएल, प्योर र तपाईँको एनआरएम पनि ट्रेडको लागि ठिकै छ अब। अनि त्यो बरु अनलक डेट नजिक आउँदै गरेकोलाई छोडेर हजुरले चाहिँ अब ट्रेडको लागि प्योर गएर टिटिएल, एनडब्लुसिएल यतातिर चाहिँ नजर लगाउनु होला ट्रेडर साथीहरू नै। अलिक पोजिसनल इन्भेस्टमेन्टको लागि एचआरएल, तर यसमा त्यति धेरै फोकस गर्नु भएन किनभने रिपोर्ट अलिक बिग्रियो। एकदम चलाखो भएर भेरी टाइट स्टप लस सहित मात्रै कारोबार गर्नु होला। फाइनान्स है बढ्न बाँकी, सुरु गरेको तर बढ्न बाँकी। यसमा एमएफआइएल राम्रो सेटअपमा छ होइन, एमपिएफएल, चारवटा कम्पनीमा जानुहोस्, रिस्क एकदम कम देख्छु। एमएफआइएल अनि गएर एसआइएफसी, एमपिएफएल र आइसिएफसी है, यो चारवटामा नै तपाईँ बढी सुरक्षित हुनुहुन्छ भन्ने चाहिँ मेरो धारणा हो। यद्यपि डिसिजन तपाईँले आफै लिनु होला है। अझै पनि बाई गर्न मिल्छ यिनीहरू। ब्याङ्किङ सेक्टरमा अब सेटअप राम्रै छ, जुनमा जानु भए पनि हुन्छ हुन चाहिँ। यहाँ ट्रेडर साथी त ट्रेड गर्नको लागि त एनआइसी नै बेस्ट छ अहिले यो सेक्टरमा, खतरा घटेको हो। 50देखि 60-70 त सोलिड नै छ होइन, त्योभन्दा राम्रो पनि हुनसक्छ ट्रेडको लागि, इन्भेस्टको लागि चाहिँ होइन है। ट्रेडको लागि सिटिजन, त्यसपछि गएर सानीमा पनि इन्भेस्ट गर्नु भनेको छु मैले 300को लाइनतिर होइन। एसबिआई पनि ट्रेडको लागि ठिकै कम्पनी, माछापुच्छ्रे ब्याङ्क यिनै हुन् सेक्टरमा स्विङ बढी दिनेलाई। माछापुच्छ्रे कसरी बढ्छ, बढ्न सुरु गर्यो भने है। त्यसपछि माछापुच्छ्रे हुँदै हामी लागौँ ब्याङ्किङ पछि स्ट्यान्डर्ड चार्टर, एभरेस्ट र नोबेल फेरि इन्भेस्टमेन्ट लागि राम्रै छन् है। विकास ब्याङ्कमा एमडिबी एक नम्बर रिकमेन्ड हो मेरो अझै पनि, दोस्रोमा कामना सेवा, अनि गएर एमएलबिएल, साइन, यिनीहरूमा रिस्क कम छ। एसएडिबिएल पनि ठिक छ है। म्युचुअल फन्ड सेल गर्नुपर्छ। हाइड्रो पावर सेक्टरको कुरा गरौँ, 101 स्टकहरू छ यसमा छन चाहिँ होइन। केही स्टकको लिस्ट म तपाईँलाई दिन्छु ल। एसपिसी हेर्नुहोस् है, इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्छ। अघि मित्रहरूले भनेकै युएसएचइसी है लिन मिल्छ अहिले पनि। एमएचएल अघि मैले भनि नै हालेँ, बिएनएचसी भनिहालेँ, यो सबै ट्रेडको लागि हो है। अब इन्भेस्टमेन्टको लागि त सिएचसिएल छँदैछ होइन, एसएचपिसी छँदैछ होइन, जिबिएल छ इन्भेस्टर साथीहरूको लागि। भेरी अल्ट्रा लो क्यापमा तपाईँलाई थाहा छ सबैभन्दा सस्तो कम्पनी कुन हो? एमसिएचएल हो है। 10 लाखको पेरिफेरी भयो सप्लाई भएकोमा यतिको कम्पनी नै छैन अरू, फन्डामेन्टल भने राम्रो होइन है। त्यसपछि गएर हजुरको एचएचएल भन्ने कम्पनी पनि लिन सकिन्छ, पिपिसिएल भन्ने कम्पनी पनि ओके छ, लगायतका कम्पनीमा तपाईँ जाँदा फरक नपर्ने देखिन्छ है। त्यसपछि फाइनेन्स हुँदै हाइड्रो हुँदै ट्रेडिङ सेक्टरमा बिबिसी र एसटिसी हो। अहिले जाने हो भने चाहिँ बिबिसी बढी सुरक्षित होला कि स्विङको लागि भन्ने देख्छु मैले। एसटिसी चाहिँ प्रफिट बुकको लागि अलर्ट हुनु होला, बढिसकेको छ यो। यो चाहिँ सेक्टर वाइज केही कम्पनीहरूको मैले लिस्ट तपाईँहरूमा पस्केँ। आज चाहिँ मैले भनि नै हालेँ, सबै जिज्ञासाहरू समेट्न आज सकिएन किनभने मिस भयो, यसको लागि क्षमा प्रार्थी त मैले भनिसकेँ। र आजको यो भिडियोबाट म ओझेल पर्छु। यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।